च्यानल चाहिँ मोक्तान शेर्पास फ्यामिली हो। अनि आज चाहिँ हामी यहाँ लोवर दलेपमा चाहिँ अब डिम्पल गोलाइ भन्दो रहेछ यो जग्गालाई चाहिँ। अनि उहाँ नानी चाहिँ 2.5 वर्षदेखि नै बिमारी अवस्थामा भएर चाहिँ धेरै नै ट्रिटमेन्ट भइसकेको रहेछ। अनि फेरि हालैमा पनि उहाँलाई फेरि रिचेकको लागि ट्रिटमेन्टको लागि भेल्लोर लानुपर्ने अवस्था। अनि जस्तो मैले अस्ति यो पेदोङ न्युजमा देखेँ, त्यहाँदेखि चाहिँ मलाई पनि अलिकति मैले पनि यस्तै पछि गएर अरूलाई यसरी नै नसक्ने अवस्था हुनेलाई हेल्प गर्छु भनेर मैले च्यानल पनि खोलेको हो। अनि अहिलेसम्म त मेरो यो च्यानल त अब मनोहरू त भइसक्यो भएको छैन, र पनि अब यो फर्स्ट स्टार्टिङ चाहिँ मेरो आफ्नै घर पेदोङ भनेको त मेरो घर हो, अब यहीँबाट चाहिँ म स्टार्ट गर्छु भनेर चाहिँ मैले यो चाहिँ फर्स्ट टाइम हो। यसो गाउँघरमा अलिकति अलि यताउता आफ्नो समाजकोहरूलाई है 6-7 घरलाई पैसा कलेक्सन गरेँ। त्यसपछि मेरो आफन्त माइत घरहरू, आफ्नो भाइहरू, छ्यामाको छोरा छ्यामाहरू सबै लगायत यसरी साथीभाइ एक दुईजनालाई भनेर चाहिँ अलिकति रकम त्यही अघि मैले बुझाएँ, यहाँनिर ल्याएको। अनि 13,000 चाहिँ मैले कलेक्सन गरेर आफूले नै हालिहालेँ है। त्यही भएर चाहिँ म यहाँनिर नानीलाई भेट्न आयो। अनि नानीलाई चाहिँ यदि तपाईँहरू पनि कसैले फेरि रिचेकमा लानु पर्दो रहेछ भेल्लोर, अब भेल्लोर जस्तो जग्गामा रिचेकमा लानु कति साह्रो छ है। बिचराहरू एउटा लेबर काम गरेर अनि दिनभरिको रोज काम गरे, त्यो रोज काम गरेर खानु पर्यो, त्यो नानीलाई फेरि दबाई पानी किन्नु पर्यो। अनि ठुलो नानीलाई पनि उनीहरूको एकदमै अवस्था बिग्रेको हुनाले चाहिँ ठुलो नानीलाई पनि केमा पो
एनजिओ।
एनजिओमा उहाँहरूले दिने कुरा चलिरहेको रहेछ अहिले फिलहाल। बिचराहरूको अवस्था कसै आमा बाउले आफ्नो नानीहरूलाई बाहिर दिँदैन नि, त्यहीबाट पनि तपाईँहरू पनि बुझ्नुहोस् उहाँहरूको अवस्था चाहिँ कस्तो छ भनेर। अनि यदि कसैले नै उहाँ नानीलाई हेल्प सपोर्ट गर्नु चाहनुहुन्छ भनेर चाहिँ तपाईँहरू यहाँनिर पेदोङ न्युजमा त नम्बर भइहाल्छ है, यहाँनिर आएर तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। जति सक्दो तपाईँहरूले नै एक दुई पैसा भए पनि, त्यही त हो, मान्छेलाई एक दुई पैसा भए पनि सहायता गरिदिनुहोस् भनेर सबैजनालाई रिक्वेस्ट गर्छु।
नाम के हो?
मेरो रिना सार्की।
नानीको नाम?
रिया सार्की।
नानीको नाम?
यसको रिया सार्की।
रिया। तपाईँको नाम?
रिना सार्की।
रिना सार्की। ओके। नानी बिमारी भएको कति भयो?
अहिले बिमारी भएको, एपिलेप्सीको बिमारी भएको 2.5 साल भयो।
2.5 साल भयो है। योभन्दा अगाडि कहाँ देखाइरहनु भएको थियो?
अहिले बेङ्गलोरमा ट्रिटमेन्ट चलेको 1 साल भयो पोहोर मार्चमा। त्योभन्दा अगाडि सिलगढी सञ्जीवनी हस्पिटल।
नानीको बेङ्गलोर लगेदेखिको कस्तो छ ट्रिटमेन्टको प्रोग्रेसहरू?
पहिलाको भन्दा धेरै राम्रो छ बेङ्गलोरमा।
बेङ्गलोरमा के भनिरहेको छ नानीको विषयमा?
त्यहाँनिर निमास हस्पिटलमा भनेको छ नानीलाई थेरापीहरू गऱ्यो भने बस्नु हिँड्नु सक्छ। बोलेको जस्तो तपाईँ हामीसँग बात मारेको छ, उसँग बोलाइ पनि राख्नु, बोलेको एक्सर्साइज होइन, जिउको चाहिँ अब मलाई सिकाएको छ त्यसरी गर्नु भन्नुभएको थियो। तर यहाँ आएको म जनवरीमा हो, जनवरी फेब्रुअरी नानी राम्रै थियो। फेरि मार्च अप्रेल 2 महिना भयो कालिम्पोङ हस्पिटल एक दिन बसेको छैन। अब कालिम्पोङ हस्पिटलमा 10 दिन राख्यो, नानीलाई निकै अलिक त्यो घ्यार घ्यार निमोनिया ज्वरो आउँछ, खोकी लाग्छ, कुदायो। अनि यहाँ डक्टरले भन्छ तिम्रो नानीको बिमार चाहिँ यहाँ देखाउने होइन, यहाँ चाहिँ अब त्यो उसलाई अक्सिजन कम्ती हुन्छ, उसलाई अक्सिजन कम्ती हुन्छ, यहाँ अक्सिजन लगाइराख्नुपर्छ कि त्यो बेसी नेबुलाइजर लगाएर दमको बिमार जस्तो पनि भएको छ अहिले। अन्त जहिले अक्सिजनमा राख्नुपर्छ यहाँ लगेपछि कालिम्पोङमा नि। यहाँको डक्टरले भन्छ तिम्रो नानीलाई त्यो अक्सिजनहरू लगाएर अलिकति कम्ती मात्रै हुन्छ, तर उसको यो लङ्समा प्रब्लम भइबस्छ, घाँटीको छ होइन, तर उसलाई यो अरू बिमारीको ट्रिटमेन्ट पनि उतै गर्नु, जहाँ तिमीले ट्रिटमेन्ट गर्नु नानी लाँदैछौ बेङ्गलोरमा उतै गर्नु, यहाँ चाहिँ हुँदैन। अब एउटा मनको सन्तोकको लागि अलिकति अक्सिजन लाएर नानी अलिकति कम्ती जस्तो चाहिँ हुन्छ भनेर कालिम्पोङ डक्टरले पनि भन्नुभयो क्या।
अब कहिले लानुहुन्छ?
अब म यो जुन महिनामा लानुपर्ने।
तपाईँसँग को जान्छ?
हामी त बुढाबुढी मात्रै छौँ।
बुढाबुढी मात्रै है।
हजुर। अन्त संस्थाको घर पनि छैन। अस्ति अब संस्था घरमा, जुन संस्था घरमा बसेँ कि बेसी क्या त्यो झोसपोल गर्ने मान्छे पनि भयो कि के भयो हो, त्यो भएर खानुपर्छ।
प्रिय दर्शकवृन्द, हाम्रो बिचमा भाउजूहरू आउनुभएको छ, दाजु र भाउजू। अनि उहाँहरू मोक्तान शेर्पास फ्यामिलीबाट, अनि उहाँहरूले नानीको अवस्थाहरू न्युजद्वारा देखेको कारणले गर्दा उहाँहरूले केही कुरो सहयोग गर्न लगायत उहाँहरूले यो नानीको लागि केही कुरो भन्नको निम्ति आइपुगेको छ। भाउजू, तपाईँलाई स्वागत छ यस समय। नमस्कार तपाईँलाई।
नमस्कार सबैलाई।
के भन्न चाहनुहुन्छ नानीको विषयमा?
अब नानीको चाहिँ मैले अघि पनि अलिकति घरमा क्लिप बनाएको थिएँ हो। अनि भाइले जुन पेदोङ न्युजमा हाल्नु भएको थियो नि आजभन्दा धेरै अघि, एक हप्ता जस्तो भयो भाइ हालेको। अनि त्यसमा चाहिँ मैले देखेर चाहिँ नानीको त्यो अरूभन्दा पनि विशेष गरी त्यो सास रोकिन्छ भन्ने जुन शब्द मैले सुनेँ नि, एकदमै मलाई नराम्रो लाग्यो। अघि पनि मैले अलि भनेको छु। अन्त त्यो हुँदा चाहिँ अब मैले जुन यो च्यानल, युट्युब च्यानल चलाएको छु, मैले पछि भविष्यमा गएर यो च्यानल राम्रो चलेछ भने चाहिँ म योबाट नै यसरी नै कतिजना नसक्ने अवस्थाहरू हुनुहुन्छ है, सबैजनाकोमा परिस्वस्थ त हुँदैन होइन, त्यही भएर कतिजनालाई चाहिँ यसरी मद्दत पुऱ्याउन सक्छु कि भनेर मैले एउटा घरमै बसी बसी कर्म नै धर्म हो भन्ने सोच लिएर चाहिँ अघि बढेको छु। अनि अहिलेसम्म त त्यस्तो केही भएको छैन र पनि नानीको त्यो जुन सास अड्किन्छ भन्दा मलाई एकदमै दिलमा छोएर चाहिँ मैले गाउँघरमा नै एक दुईजनालाई है, चार पाँच घरमा अलिकति कलेक्सन गरेँ। अनि मेरो आफन्तहरू, दिदीबहिनी, छ्यामा भाइहरू सबैजनालाई, साथीभाइहरूलाई एक दुईजनालाई भनेर चाहिँ मैले अलिकति रकम आफू लगायत है, अलिकति रकम भन्दा पनि कति भएको छ बेला, अनि मैले चाहिँ त्यहीँ अलिकति उठाएर चाहिँ 13,000 चाहिँ मैले भेला पारेको छु हो। अनि अलिकति भए पनि सहयोग गरौँ भनेर यस्तो प्रकारले चाहिँ यहाँनिर नानीलाई मैले ल्याइदिएको छु भनौँ न है।
तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ, धेरै धेरै धन्यवाद हजुर तपाईँलाई।
13,000 छ है। नानीलाई अब धेरै धेरै त गर्न सकिनँ होइन, र पनि अब अलिकति नानीको हेल्थ राम्रो होस् भनेर चाहिँ यति चाहिँ सहयोग ल्याइदिएको छु है। अनि नराम्रो नमिठो लाग्यो मलाई एकदमै क्या, सास अड्किन्छ भन्दा चाहिँ मैले त्यो सोच्नै सकिनँ। अन्त त्यो भएर चाहिँ मैले अलिकति कलेक्सन गरेर ल्याइदिएको।
प्रिय दर्शक, यतिखेर यति यति भन्न चाहन्छौँ, हाम्रो सानो नानीलाई यतिखेर धेरै माया र सहायताको दरकार परेको छ। तपाईँहरूले हाम्रो मार्फत यो नानीको कन्ट्याक्ट नम्बरहरू, उहाँको आमाको कन्ट्याक्ट नम्बरहरू पाउन सक्नुहुन्छ। जे सक्नुहुन्छ, जति सक्नुहुन्छ र जेले सक्नुहुन्छ सहायता गरिदिनुहोस् भन्ने हामी हजुरहरूलाई अर्जी बिन्ती गर्दछौँ। हाम्रो बिचमा भाउजूलाई पनि तपाईँले, भाउजूको युट्युब च्यानल छ, उहाँलाई पनि फलो गरिदिनुहोस् अनि उहाँलाई पनि सहायता गरिदिनुहोस्। भाउजू के भन्न चाहनुहुन्छ? तपाईँको युट्युब च्यानलको नाम भनिदिनुहोस् पहिला।
मोक्तान शेर्पास फ्यामिली हो, त्यही हो। अब पछि राम्रो भएछ भने म यस्तै मैले यस्तै हेल्पहरू गर्छु भनेर नै मैले च्यानललाई नै अब अघि बढाउँदै लानेछु भनेर सोच राखेर गरेको। अनि उहाँ नानीको चाहिँ फेरि अब लाँदै रहेछ। यदि तपाईँहरू कसै सहायता गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले उहाँ यहाँनिर डिम्पल गोलाइ है, मेरो
हजुर, दलेप डिम्पल गोलाइमा आएर बहिनीको यहाँ नानीको आमाको नम्बर हामी दिइहालेका हुन्छौँ। लगायत हाम्रो भाउजूलाई पनि भेट्न सक्नुहुन्छ। भाउजूलाई पनि केही सहायता गरेर भाउजूले पनि यो नानीलाई पुर्याउन सक्नुहुन्छ। यसै कारणले गर्दा हजुरहरूलाई जाँदै गर्दाखेरि एउटै बिन्ती गर्न चाहन्छौँ, उहाँहरूको मोक्तान शेर्पास फ्यामिलीको युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोस्, सहायता गरिदिनुहोस् र उहाँ
भविष्यमा गएर अझै यसरी नै होइन अरूलाई धेरै नै हेल्प गर्नु सकौँ, अघि बढ्न होइन, अरूलाई हेल्प गर्नु।
त्यही मोटिभले उहाँले खोल्नु भएको रहेछ। भविष्यमा सहयोग गर्नको निम्ति उहाँले खोल्नु भएको कारणले गर्दा उहाँलाई धेरै धेरै माया र सहायता र सपोर्ट गरिदिनुहोस् भन्दै फेरि पनि हजुरसँग म बिदा लिन चाहन्छु। नमस्कार।
आदन इन्स्टिट्युट अफ नर्सिङ साइन्सले जीएनएम र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari, Milan Mode, PO Champasari, Pradhan Nagar, Siliguri. सम्पर्क गर्नुहोस् 8016235569मा।